भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त पत्रकार सम्मेलनमा धारणा राख्ने क्रममा दुई देशीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। पत्रकार सम्मेलनमा धारणा राख्दै प्रधानमन्त्री ओलीले दुई मुलुकबीच पछिल्ला केही महिना यता तिक्तता रहे पनि यो भ्रमणले सम्बन्धमा नयाँपन कायम गरेको बताउनुभयो। उहाँले नेपालको विकासमा भारतले पुर्याएको सहयोग उल्लेखनीय भएको बताउनुभयो।
The misunderstanding that persisted in the past few months is no longer there. I believe our relations will greatly benefit from our discussions. It is high time that we look at Nepal-India relations with a forward-looking approach in the interest of our two countries and peoples.
यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतबीच सम्बन्ध ऐतिहासिक भएको भन्दै दुई मुलुकबीच साझा चासोको विषयमा थप सहकार्य हुने उल्लेख गर्नुभयो।
कि नेपाल की स्थिरता भारत की सुरक्षा से जुड़ी हुई है। प्रधानमंत्री ओली और मैं इस बात से भी सहमत है कि दोनों देश बढ़ते हुए अतिवाद और आतंकवाद से उत्पन्न खतरों का मिलकर मुकाबला करेंगे। हम अपने बीच खुली सीमाओं का टेररिस्ट और क्रिमिनल्स को दुरुपयोग नहीं करने देंगे।
भारतले नेपाललाई शनिबारबाट 80 मेगावाट विद्युत प्रदान गरेको छ। 2 वर्षभित्र 600 मेगावाट विद्युत नेपाललाई उपलब्ध गराउनु पनि भारत सहमत भएको छ। नेपाल र भारतबीच भएको 7 बुँदे सम्झौतामा भूकम्प पश्चातको पुनर्निर्माण, नेपाल भारत र बङ्गलादेश जोड्ने रेलमार्ग निर्माण गर्ने, नेपाल र बङ्गलादेशलाई जोड्ने काँकडभिट्टा करिडोर बनाउने लगायत छन्। यसैगरी तराईको जिल्लामा सडक निर्माण गर्ने, अन्तर्देशीय प्रसारण लाइन विस्तार र सङ्गीत नाट्य एकाडेमी निर्माण गर्ने पनि सम्झौतामा उल्लेख छ। यसैबीच पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले नेपालमाथिको नाकाबन्दीबारे भने केही कुरा उल्लेख गर्नु भएन। दुई देशबीच घनिष्ठ सम्बन्ध कायम गर्ने बारेमा मोदीले जोड दिनुभयो।